Hello guys, it's me Manju Dhami here. Welcome to my vlog. अनि आज म यत्रो दिनपछि भ्लगिङ किन गर्दैछु भनेपछि आज हामी जानेवाला छौँ काठमाडौँ। हामी मतलब म, मेरो मम्मी, मेरो भाइ। सो यस्तो भ्लगिङ गर्दै भनेर गरिदिएको, बट अघि उठ्ने बित्तिकै गराउन सोचेको त उठ्ने बित्तिकै रेडी हुन गइसकेँ। अब बिहान बिहानै कति बज्यो? लगभग 4 बजिसक्यो नै, मतलब 4, 5:25 भइसक्यो। 6 बजे कलेज लाग्छ, त्यही भएर अघि 5 बज्दा बज्दाखेरि उठेको थिएँ। त्यही भएर उठ्ने बित्तिकै रेडी हुन सुरु, अन्त वासरुम सोसरुम गएर अनि अब अहिले ठ्याक्कै याद आयो, ओ भ्लगिङ गर्नु थियो भनेर। सो अहिले इन्ट्रोडक्सन दिँदै गाइज, अब अहिले कलेज जान्छु म। कलेजमा यस्तो भ्लगिङ गर्न नबिर्स्यो भने कलेजको एक दुईवटा सिन देखाउने छु, मतलब साथीहरूलाई या कलेजलाई, नत्र डाइरेक्ट आफ्टर कलेज भेटौँ ल। Okay guys, still watching and don't forget to subscribe, okay? ल अहिलेको लागि म गएको, बाई। अब कलेज पछि या कलेजमा भेटौँला, बाई। हेलो गाइज, फाइनली कलेज बिदा भएर घर पुग्यो। बट पानी परेर आज कलेजमा भिडियो बनाउनु बिर्सेँ। के हो के गरेर यहाँ थाकिगएँ, टक्कु टक्कु भएर थाकियो गाइस। पुग्यो त पुग्यो, तर पुरै भिजेर पुग्यो गाइस, पुरै भिज्यो। अब के गर्नु, फाइनली पुग्यो स्कुलमा। अब भिडियो बनाउनै बिर्सिसकेँ। यस्तो यहाँदेखि जाने बित्तिकै सब्जेक्ट सुरु भइहाल्छ। त्यसपछि इन्टरभल 15 मिनटको थियो भएर त्यतिखेर पनि के हो के हो गर्दा गर्दै बिर्स्यो। त्यसपछि अनि आज त्यस ल्याब स्याब लगाउनुमा थियो हामीले, के के गर्नु कम्प्युटर सब्जेक्टमा। अनि त्यसपछि फेरि सब्जेक्ट सब्जेक्ट सब्जेक्ट, अहिले बिदा भयो। अहिले ठ्याक्कै टाइम 10:22मा यहाँ घर पुगेँ। पानी परेको थियो, अटोमा आएँ, आधी बाटोमा फेरि हिँड्नै पर्छ, भिज्यो। That is my dress. अब 10:30 बजे अहिले यहाँ छु, पछि हेरौँ कहाँ हुन्छु, भ्लगमा देखाइराख्नेवाला छु। Still watching guys, okay? अहिलेको लागि यति। म ड्रेस चेन्ज गरेर खानासाना खाएर रेडी हुन्छु। मतलब अब कपडा सपडा पट्टाउनु पऱ्यो, 2-3 दिनको लागि त कपडा लाग्नुपर्छ। त्यही भएर कपडा सपडा पट्टाएर यस्तो पछि देखाउँछु पट्टाउँदाखेरि, यदि याद रह्यो भने। भ्लगिङ गर्नै बिर्सिहाल्छु कि म, के गर्नु, अब ह्याबिट छैन नि डेली गर्ने, त्यही भएर। ओके, बाई अहिलेको लागि। हेलो गाइज, फाइनली मम्मी पनि बजारदेखि आइहाल्नु, बजारदेखि सामान सामान ल्याएर
मनिष।
अब रेडी हुँदै म, मनिष अनि मेरो मम्मी।
मैले नदेखानु है।
ड्रेस चेन्ज गर्दैछ ड्याडी। अनि यो हो आजको आउटफिट भने पछि देखाइन्छ, राम्रो देखिँदैन। मम्मी कति रेडी हुनुहुन्छ?
एकछिनपछि।
जाने चाहिँ 5 बजे हो, अहिले 2:30 मात्रै भएको, त्यही भएर छ टाइम, रेडी गर्दैछौँ। के कपडा सपडा प्याक गर्दैछौँ। मम्मी आफ्नो गर्नुहुन्छ, भाइको गरिदिनुहुन्छ। मैले काइन्ड अफ गरिसकेँ भनौँ। यो सुटकेसमा लग्ने भने चाहिँ आधी आधी अर्को ब्यागमा, किनकि थोरै थोरै लग्नु पऱ्यो, उतादेखि पनि आउँदाखेरि ल्याइन्छ कपडा। लाउनु त पऱ्यो, गर्मी सिजनमा चाहिँ लगाउनलाई चाहिन्छ। अब त्यही भएर हल्का हुन्छ नि, त्यहाँ काइन्ड अफ यहाँको भन्दा राम्रो चलेको सस्ता पनि पाइन्छ नि काठमाडौँमा, त्यही भएर ल्याउने। अब रेडी सेडी पनि म लगभग भइसक्यो भने यस्तै सिम्पल ह्यासट्याग कुर्तावाला सोची संस्कारी भएर जाने भनेर, लाइक कुर्ता लगाउने केटी के भन्छ, कस्तो आएन ठ्याक्कै, वाटएभर। सो गाइज, अब सबै रेडी गर्छौँ हामी। अहिले हतार हतार छ, अब डाइरेक्ट बस पार्कमा जाँदाखेरि भेट्ने। ओके, अहिलेको लागि स्टिल वाचिङ।
हेलो गाइज, फाइनली बस पार्क पुग्यो। यो बस पार्क, बस आउने बाँकी छ, अब यसपछि आउँछ सायद।
पानी परेर मौसम खराब।
थाकियो, 4:30 भइसक्यो, आधी घन्टा छ फेरि। अब के गर्ने, कतिखेर आउँछ बस। चिसो चिसो मौसम, पानी परेर थाकियो। यत्रो यो सुटकेस बोकी बोकी थाकियो। अब बस आएपछि देखाउँछु ल गाइज। आयो कतै, टिकटमा नम्बर हेर्नुपर्छ। ओके, फाइनली गाइज, बस आयो, बसमा बस्यो। उता मम्मी र भाइ, यता हेर्नु त मम्मी। बल्ल आयो, कति बजे आयो? 5:11मा आयो बल्ल। अब यसो यो के देखिरहेन, पानी परेर बाहिर पुरै झ्याल गन्दा गन्दा। अब यस्तै झ्यालबाटै देखाउँछु म बाहिर के के छ भनेर बाटोभरि। यदि नसुत्यो भने बसमा त म एकैछिनमा सुतिहाल्छु, च्याप्पै निन्द्रा लाग्छ, नत्र फेरि भमिट हुन्छ भनेर सुत्नु पर्यो नि। Still watching. Finally, guys, bus हिँड्यो, बस बाटो बाहिर। यो चाहिँ खाली छ पुरै, काठमाडौँमा खाली हुने अरे के, बट हुँदैन, I know. उता पनि जानु सक्छु। आफ्नो सिटमा कोही अब जेन्ट्स मान्छे आयो भने, लेडिज आयो भने त मस्ती हुन्छ।
के गिऱ्यो भने, के भयो भने, गाडी साडी बिग्रियो भने जाम हुन्छ नि सायद। जाममा पऱ्यो भने फेरि दिमाग खराब हुन्छ, ढिलो पुगिन्छ, लाइक भोलिको साँझ साँझ पुगिन्छ। यो फेस कति ठुलो आयो यसमा, तर म मोटी छैन है, I am पतली। कति बजे म भन्छु है, टाइम पनि भन्यो भने ठ्याक्क थाहा हुन्छ कि यस्तो। अहिले 5 बजेर 36 भयो। हामी चारजनाको फोटो छ, फ्यामिली प्रोफाइल। ल, यहाँ चिसापानी अनि दह्रो पानी परेको रहेछ। यस्तो पानी परेको छ बाहिर पनि। चिसापानीबाट पनि हिँड्यौँ गाइस। अब जाँदा रोक्छ त्यहीँ यस्तो मोबाइल सोबाइल निकालेर भ्लगिङ गर्छु कि, अनि हजुरहरूलाई पनि देखाउँछु कि म नसुतिराखेँ भने। ओ, चिसापानीमा पानी कति धेरै यो देखिन्छ। नदीमा पानी टन्नै भएर पानी पऱ्यो नि आज, त्यही भएर पानी पानी।
गाई।
हेलो गाइस, कोलपुरभन्दा अगाडि पुग्यो हामी। हरियाली साइडमा कस्तो कोलपुर भन्नु अहिले, कोलपुर होइन है, बर्दियाभन्दा अगाडि पुग्यो। बाहिर पुगेर अँध्यारो भइसक्यो काइन्ड अफ। कति बज्यो भनेपछि 6 बजेर 46 भयो। बाहिर अँध्यारो भइसक्यो। यो बस रोकेको थियो, तर आइपुगेर म चाहिँ सुतेर उठेँ। बर्दियाको जङ्गलमा नि कति ठुलो हात्ती के रोडमा हिँडेर, लाइक ठ्याक्कै मेरो अगाडि भनौँ म त यही झर्दा हिँड्दै थियो। त्यो देखेर कस्तो मोबाइल यता थियो, त्यही भएर देख्नै पाएन र हजुरहरूलाई सुतेर देखाउँथेँ। अब मुभी हो कि सङ हो, हेरौँ ल गाइज। अब star plus, star gold. Okay guys. Okay guys, see you खाना खाने टाइममा।
In Kathmandu, in Kathmandu. Bye bye, guys.
होइन, खाना खाने टाइममा।
Yeah.
Hi guys, बस रोकेछ रातिको 10:30 बजे। कहाँ रोक्यो थाहा होइन, लाइक जङ्गल साइडमा। अगाडि कहाँ बस बिग्रेर यहाँ पनि यो बस रोक्या। खाना नि खाएको छैन, कुन ठाउँ पनि थाहा छैन। सुतेको थिएँ, भर्खर उठेँ। टाउको दुखेर गाइज, बिचमा कहीँ भिडियो बनाएर बेकार हुन्छ, भमिट गरेर सुतिएको। अहिले उठेछु, गाडी छैन, कहाँ पुग्यो थाहा पनि छैन, कतिखेर पुग्ने हो त्यो पनि थाहा छैन। अँध्यारो छ बाहिर। यो ग्रिन लाइटले पनि दिमाग खराब। हेर न ग्रिन लाइट। उता पनि मेरा भाइ चाहिँ मेरो साइडको सिटमा आएको, किनकि उनको मान्छे आएन अहिले। अहिले मसँग बस्ने भनेर आएको थियो, अहिले बसिरहेको। यत्रो सुतेर निन्द्रा लागिरहेको छ। 10:30 भइसक्यो, त्यही भएर। अब यस्तो छ। गाडी त चलिरह नै बाहिर। बस गयो एउटा। कुन ठाउँ झन् थाहा छैन, हाम्रो गाडीको टायर बिग्रिया हो को को त्यो पनि थाहा छैन मलाई त कतै। दिन गएपछि यस्तै हो।
अब कतिखेर खाना खानु पुगन्छ, त्यहाँ देखाउनेवाला छु गाइज अहिलेको लागि। गाइस, भर्खर खाना खाने ठाउँमा पुग्यौँ फाइनली। खाना खाएर अब बाई बाई। हेलो गाइस, फाइनली खाना आइसक्यो। यो हाम्रो बस, यो हाम्रो बस। चाउचाउ बनाएर खानु भन्नुहुन्थ्यो भयो ड्याडी। त्यहाँ खाँदै हुनुहुन्छ, त्यही भएर। मम्मीले थाहा भात थप्नुभयो, फेरि रोटी खानुभयो।
हामी त खाइदिन्छौँ।
टन्नै। मैले त एकैचोटि खाएँ।
लास्टमा दाँत खोज्नुपर्छ यी सिन्काले।
मैले त एकैचोटि खाएँ, तर खायो भने फेरि निस्किहाल्छ नि। गएर सुत्ने हो अनि के निस्किने?
तलबाट निकास्ने हो, माथिबाट ननिकास्ने हो भन्नु। अहिले माथिबाट खायो, तलबाट।
यो हेर न, यो लम्बुलाई, यो लम्बुलाई। यसले पनि खायो टन्नै।
खाना त खानुपर्छ। मागेर खायो भने
तिनजना उत्रै उत्रै छ हामी यहाँ। अब एकछिनमा गाडी चल्छ होला। यसलाई जुस खाने अरे यो हरामीले। जुस खाना है आपको? जुस खाना है?
सानो।
गाइस, फाइनली खाना खाने ठाउँबाट पनि गाडी हिँड्यो। अब डाइरेक्ट सायद भोलि बिहान छ त्यहाँ जाममा पर्छ, के हुन्छ हेरौँ। मलाई सुतेको अब। गाइस, गुड नाइट भनौँ कि गुड मर्निङ भनौँ भने क्या, किनकि कति बजी थाहा छ? 1 बजिसक्यो। So good morning guys. अहिलेको लागि बाई, अब भोलि भेटौँला। मतलब नट अर्को भ्लगमा, यही भ्लगमा के हुन्छ त्यसपछि देखाइहाल्छु। हावा लाग्यो, हावा। Hello guys, good morning. पकौडा खाँदै बिहान बिहान त नै 6:30 बजे। कहाँ पनि धेरै जाम भएर हामी अब पोखरादेखि जाँदैछौँ काठमाडौँ। रातिको 4-5 बजे पुग्छौँ होला सायद, त्यही भनिरहेको थियो, होइन? जाम भएर ठाउँदेखि गयो भने आज पनि त्यही रोकिनु पर्ने, भोलि पनि त्यही रोकिनु पर्ने, पर्सि पनि सायद हुन्थ्यो अरे। तर पोखरादेखि काठमाडौँ जाने अब। अहिले
एकजना अर्को छुट्टी।
बाई बाई। अब खडा खडा हेर्नु यहाँ बाहिरको भ्यूहरू देखाउन। अहिले चाहिँ एकछिन पाल्पा भन्ने ठाउँमा पुगेका छौँ अहिले हामी। मलाई भ्लगमा। Bye bye, bye bye. Finally guys, Pokhara पुग्यो। काठमाडौँबाट।
कुन ठाउँ हो यो? जामै जाममा हामी।
कहाँ नबिस हुने कि कहाँ नबिस?
रिस उठ्ने, जामै जाम, 1 घन्टा 5 बजेको। फाइनली पुग्यो गाइस काठमाडौँ धरहराको एउटा होटलमा बसिरहेछौँ। खानासाना खायौँ। 10:30 बजी गयो, 10:30 बजे। 30 घन्टा बसी बसी यहाँ ढाड भाँचिएको, दुखीको, यस्तो दुखिरहेको थियो जामले गर्दा। अब म सुत्छु। Good night guys, see you in next video, bye bye.